हाम्रा पिता पुर्खाले अपनाएको विधि अन्धविश्वास हो कि विज्ञान? गाउँघरतिर अझै पनि केही यस्ता चलनहरू बाँकी छन् जो हाम्रा पुर्खाहरूले गर्दै आए। जस्तो कोही जंगलबाट वा बाहिरबाट आएपछि चुल्होको आगो छोएर मात्र अरूसँग हेलमेल हुन पाउने, पलेटी कसेर खाना खाने, आफ्नो भागको एक गाँस खाना छाड्ने, दुधजन्य परिकार र माछा मासुजन्य परिकार एकसाथ नखाने, घरमा शुभ अशुभ आदि कार्य गर्नु अघि सबैतिर गोमूत्र छर्कने, कसैको मलामी गएर आएपछि नुहाई धुवाई गर्ने र एक छाक मात्र खाना खाने, कसैलाई मृत्यु शोक परेमा बर्खी बार्ने, सेतो लुगा लगाएर शुद्ध खानेकुरा मात्र खाएर अरू व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। उनीहरूले यी सबै कर्म र व्यवहारलाई धर्मको लेपन लगाएर संस्कारसँग जोडिदिए। पछिल्लो पुस्ताहरूले यी सबै विधि विधानहरूलाई केवल धर्म एवं परम्परा मात्रै ठाने, धर्म र परम्परालाई आडम्बर ठाने, अन्धविश्वास र ढोक ठाने। त्यसैले पिता पुर्खाहरूले सिकाएका, अर्थ्याएका, पालना गरेका कुराहरूलाई बेवास्ता गरे, लत्याइदिए। अधकल्च स्कुले शिक्षा लिएका ठूलो जमातले पिता पुर्खाहरूले अनुसरण गरेका यी तमाम विधि विधानहरूलाई अस्वीकार मात्रै गरेनन्, ठाडो तिरस्कार पनि गरे। उनीहरूले अहंकारका साथ भन्न थाले, बुढापाकाहरूले उहिले पढेनन्, लेखेनन्, त्यही कारण उनीहरू अज्ञानी भए, अन्धविश्वासी भए। अहिलेको वैज्ञानिक युगमा यस्ता कुरा सुहाउँदैन। यसरी पिता पुर्खाहरूले चलाएको चलन क्रमशः अस्वीकृत हुँदै गयो। आधुनिक र वैज्ञानिक बन्ने चक्करमा हामीले अरूको देखासेखीमा आफ्नो जीवन पद्धतिलाई ढाल्ने अभ्यास गर्न थाल्यौं। अन्ततः हामीले न आफ्नो पनलाई निरन्तरता दिन सक्यौं, न पराईको शैलीलाई पूर्ण रूपमा अनुसरण गर्न नै सक्यौं। बरु भनिरह्यौं, परम्परा, संस्कार, धर्म सबै अन्धविश्वास हुन्, वैज्ञानिक युगमा यी कुराहरूको काम छैन। तर पिता पुर्खाले अपनाएका ती विधि विधान अन्धविश्वास र आडम्बर नै थिए त? एकपटक हामीले यसलाई परीक्षण गरेर हेर्न सक्छौं। घर बाहिर वा जंगलबाट आएपछि यसकारण आगो छुनुपर्छ भने होलान् कि हातमा हुन सक्ने जीवाणुहरू नष्ट होस्, खाने बेलामा पलेटी कसेर बस्नुपर्छ, आफ्नो भागको एक गाँस छाड्नुपर्छ भनी खानपान शैली यसकारण सिकाए होलान् कि पाचन यन्त्रलाई सहज होस्, पेट चर्कने गरी खानु नपरोस्, आफ्नो एक गाँस कुकुर वा चराचुरुङ्गीका लागि पनि छाडियोस्। बुढापाकाहरू अझै पनि कतिपय खानेकुरा एकसाथ खाँदैनन्। दुधजन्य परिकारमा माछा मासु मिसाउनुलाई अधर्म वा पाप भनी अर्थ्याउँछन्। वास्तवमा यी विजातीय खानेकुरा हुन् जो एकसाथ सेवन गर्दा विकार बन्छ, फुड पोइजनिङ हुन्छ। उनीहरूले अन्धविश्वासी भएर गोमूत्र छर्कने वा सेवन गर्ने प्रचलनहरू सुरु गरे होलान् कि त्यसमा रहेको जीवाणु निरोधक गुण जानेर बरखी बारिरहँदा सेतो लुगा लगाउनुपर्छ, एकान्तमा बस्नुपर्छ भन्ने कुरा अज्ञानतावश भने होलान् कि स्वास्थ्य सुरक्षाको उपायका लागि भने होलान्। हाम्रा पिता पुर्खाहरूले सूर्योदय अघि नै उठ्नुपर्छ भने उठेर आफ्ना पितृको नाममा जल अर्पण गर्ने वा पूजापाठ गर्ने, शङ्ख बजाउने, वनस्पतिको धूप बाल्ने काम गरे। यसमा हामी अन्धविश्वासी देख्छौँ वा विज्ञान? बिहान उठेपछि पूजापाठ गर्नु, पितृको नाममा जल अर्पण गर्नु मानसिक स्वास्थ्यसँग जोडिएको कुरा होइन र? यी विधिहरू गरिरहँदा मनमा विनम्रता, करुणा र शान्ति मिल्दैन र? शङ्ख बजाउनुको सम्बन्ध जागरण र श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित छैन होला र? घरको मूल ढोका सामुन्ने वा आँगनमा तुलसी रोप्नुपर्छ भन्ने कुराको कुनै वैज्ञानिक अर्थ नहोला? तुलसीमा औषधियुक्त गुण हुन्छ, वायुमण्डल शुद्धिकरण गर्ने गुण हुन्छ भन्ने नबुझिकन यसरी तुलसी रोप्ने उपाय सोचे होलान्, यो पद्धति अपनाए होलान्। पछि पूजाआजा गर्ने, घण्टा बजाउने, तुलसीको मठ बनाउने कुरालाई हामीले जात र सम्प्रदायसँग कित्ताकाट गरिदियौँ, जबकि यी सबै विधिहरू समग्र मानव हितका लागि थिए। हाम्रा पिता पुर्खाहरूको जीवन कृषि प्रणालीमा जोडियो। उनीहरूले प्रकृतिसँग एकाकार भएर बाँच्ने कला खोजे। प्रकृतिमा उपलब्ध स्रोत र सामग्रीबाट जीवनको लय र धुन खोजे। त्यही खोज अध्ययनबाट उनीहरूले आफ्नो जीवन पद्धतिको विकास गरे। कति बेला उठ्ने, कति बेला सुत्ने, कसरी खाने, के खाने, कसरी बस्ने, कहाँ बस्ने, मर्दा पर्दा के गर्ने, उत्सव पर्व कसरी मनाउने, यावत कुरालाई व्यवस्थित गर्नका लागि उनीहरूले प्रकृतिबाट कति कुरा खोजे, अध्ययन गरे होलान्, हामी यसको अनुमान पनि गर्न सक्दैनौँ। गोमूत्रमा जीवाणुरोधक गुण हुन्छ, सेतो वस्त्रमा जीवाणुको प्रभाव कम हुन्छ, मृत्युपछि उनका परिवार र घरलाई शुद्धिकरण गर्नुपर्छ भन्ने कुराको खोज अध्ययन कसरी गरे होलान्? बर पिपल रोप्ने र त्यसको छहारीमा चौतारो बनाउने चलन थियो। टाढा टाढाबाट आउजाउ गर्ने बटुवा त्यही चौतारोमा थकाइ मार्थे। पिपलको छहारीले शीतलता प्रदान गर्छ, पर्याप्त अक्सिजन प्रवाह गर्छ भन्ने कुरा उनीहरूले कसरी थाहा पाए होलान्? यी सबै कर्म, व्यवहार एवं विधि विधानलाई उनीहरूले संस्कारको रूप दिए, त्यसलाई धर्मसँग जोडे। उनीहरूलाई लाग्यो होला कि धर्म र संस्कारसँग जोडेपछि त्यसले नियमितता र निरन्तरता पाउन सक्छ। धर्मको कुरा मान्छेको आस्थासँग जोडिन्छ, आस्थालाई मान्छेले उल्लङ्घन गर्दैन भन्ने मनोविज्ञान थाहा पाए होलान्। पाप र धर्मको कुरा गरेपछि हाम्रा सन्ततिले वर्षौंसम्म नियमित र निरन्तरता दिन्छन् भन्ने अपेक्षा गरे होलान्। स्वर्ग र नर्क, धर्म र पापको कुरा यसकारण गरे होलान् कि मान्छेहरू अभद्र, अशिष्ट र अनैतिक नहुन्। उनीहरूमा केही अदृश्य भए बाँकी रह्यो भने नैतिक आचरण विकास गर्न सघाउ पुर्याउँछ भन्ने बुझे होलान्। अहिले पनि गाउँतिर पानीको मुहान भएको रुख काट्न निषेध गरिन्छ। उक्त रुखमा देवीथान भनी पूजा गरिन्छ। रुख काटेमा अनर्थ हुन्छ भनिन्छ। यो भए उनीहरूले यसकारण फैलाए होलान् कि पानीको स्रोत जोगाउन रुखको भूमिका रहन्छ। रुख काट्ने वा त्यहाँ फोहोर मैला गर्ने प्रवृत्तिले पानीको मुहान सुक्छ। यस्ता थुप्रै कारणहरू भेट्न सकिन्छ कि उनीहरूले के काम किन गरेका थिए, त्यो कति वैज्ञानिक थियो। अतः ती सबैका लागि उनीहरूले कति खोज, अध्ययन, अनुसन्धान प्रयोग गरे होलान्।
हुँ त्यसकै दोभान
आज हामी अधकल्चो पढेर पिता पुर्खालाई गाली गर्दै भन्न थाल्यौं ती सबै अन्धविश्वास हुन्, जबकि हामीले त्यसभित्र कति अद्भुत विज्ञान छ भनेर कहिल्यै खोजेनौं, कहिल्यै सोचेनौं। आज विश्व कोरोनाले आक्रान्त छ। कोरोनाकै भयले मान्छेहरू घरभित्रै क्वारेन्टाइनमा बसेका छन्। उहिले हाम्रा पुर्खाहरूले अपनाउँदै आएका एकान्तवास सम्भावित संक्रमणको आक्रमण र फैलावटबाट बच्ने विधि रहेनछ त?
जीवन तिमी, तिमी फुल।
दर्शकवृन्द, हामीले अनलाइन खबरमा प्रकाशित शिव मुखियाको एउटा अत्यन्तै सुन्दर लेखलाई यहाँ प्रस्तुत गर्यौं। हाम्रा पिता पुर्खाहरूले चलाएका चलनहरू, परम्पराहरू, रीतिरिवाज, संस्कार संस्कृतिहरू कतिका वैज्ञानिक थिए भन्ने कुरालाई यो लेखमा वास्तविक रूपमा प्रस्तुत गरेको छ। यो लेखले हाम्रा पिता पुर्खाहरूले अपनाएका पद्धतिहरूलाई खोजी गर्ने काम गरेको छ। हामी यसबाट धेरै कुरा बुझ्न र सिक्न सक्छौँ। हाम्रा पिता पुर्खाहरूले धर्मको लेपन लगाएर धर्म संस्कारसँग जोडेर थुप्रै कुराहरूलाई नियमित गर्नका लागि हामीलाई यो पद्धति अपनाउन बाध्य बनाएका रहेछन्। वास्तवमा यी सबै कुरा कुनै अन्धविश्वास नभएर वैज्ञानिक रहेछन्। हामीले यी कुरालाई अहिले आएर बुझ्नुपर्छ। हामीले कोरोनाकै कुरालाई उदाहरण लिने हो भने पनि 14 दिन क्वारेन्टाइनको कुरा छ। हाम्रा पिता पुर्खाहरू आफ्ना अग्रजहरूको मृत्युमा 13 दिनसम्म बरखी बार्ने काम गर्थे। वास्तवमा यो एक प्रकारको क्वारेन्टाइन रहेछ। बिरामी भएका आफन्तहरूलाई रुँगेर बसेका आफन्तजनहरूको शरीरमा संक्रमण हुन सक्छ, त्यसबाट उनीहरूलाई ठुलो घातक संक्रमणले आक्रमण गर्न सक्छ र त्यो संक्रमण अरूमा पनि सर्न सक्छ भनेर 13 दिनसम्म राखिएको रहेछ। अर्थात् वर्षौं अघिका हाम्रा पुर्खाहरूलाई थाहा रहेछ कुनै पनि जीवाणुले 13 दिनसम्ममा आक्रमण कि गरिसक्छ कि त्यति बेलासम्ममा छोडिसक्छ, अर्थात् आक्रमण मुक्त भइसक्छ भन्ने कुरा त्यति बेला नै हाम्रा पुर्खाहरूलाई थाहा रहेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? यहाँहरूलाई आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। साथै यो लेख तयारी गर्ने शिव मुखिया र प्रकाशन गर्ने अनलाइन खबरलाई पनि हामी धेरै धेरै धन्यवाद भन्छौँ र यो लेखको लिङ्क पनि हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ, यसलाई पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
तिमी बासन्ती लाली गुराँस हौ, बेहुली ऋतु राजकी। तिमी बासन्ती लाली गुराँस हौ, बेहुली ऋतु राजकी म बहार बन्छु, म बहार बन्छु, तिमी रानी हौ मनकी। तिमी।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।